दर्शकवृन्द, योभन्दा अगाडि जान सक्ने अवस्था व्यस्त छ। अवस्थामा उहाँहरूले बिहानदेखि सरसफाइ अभियान गरिराख्नु भएको छ। नमस्ते। ले पुरेको अवस्था छ।
कार्यक्षेत्रमा मात्रै 8 जनाको मृत्यु भएको छ, 7 जना बेपत्ता हुनुभएको छ र 7 जना बेपत्ता हुनुभएकोमा हामीले त्यसको तीव्रताका साथ खोज तलास गरिरहेका छौँ। जसमध्ये महालक्ष्मी नगरपालिकामा 1 जना पहिरोमा पुरिनु भएको थियो। भर्खरै 1 घन्टा अगाडि उहाँलाई हामीले जीवितै त उद्धार गर्न सकेनौँ।
मान्छेको उद्धार गर्न सक्यौँ। जनधन त क्षति भयो, मानवीय क्षति हुनु बचाइयौँ। जुन हेलिकप्टरबाट चाहिँ नेपाल आर्मीबाट सहयोग भयो, जुन किसिमले चाहिँ आफ्नो जीव ज्यानको मतलब नगरेर जुन सशस्त्र प्रहरीले जुन किसिमको भूमिका निभाउनु भयो, उहाँहरूलाई चाहिँ सल्युट गर्नुपर्छ।
दर्शकवृन्द नमस्कार, म उत्तम राई। आज हामी तपाईहरुलाई अरुणिमा बस्तीभित्र कसरी पानी छिर्यो भन्ने चाहिँ एउटा फिल्ड रिपोर्ट देखाइरहेका छौँ। र यो नखु खोला हो। यो नखु खोलाले 8 जनाको त ज्यान लिइसक्यो। हामी भर्खरै मात्रै सातदोबाटोका डिएससी साहबसँग हामीले सहकार्य गरेका थियौँ। 7 जना चाहिँ देहान्त भइसक्यो, बाँकीहरू चाहिँ हामीले भेटाएका छैनौँ। तर 20-25 भन्दा धेरै बेपत्ता छन् भन्ने खालको एउटा उहाँले रिपोर्ट दिनुभएको छ। र यो जुन खोला हो, यो खोला उर्लेर लगभग शनिबार 11 बजेदेखि एकदमै आपतकालीन बनाएका थिए। यो खोलाले धेरै खोलाको छेउको घरहरू र जनहरू अथवा वस्तुहरू, गाई वस्तुहरू अथवा धेरै त्यो खालको क्षति पुर्याएको छ। र दर्शकवृन्द, अब चाहिँ हामी भित्र अरुणिमा बस्तीमा जहाँबाट खोला वाल थियो, यहाँनिर वाल थियो, यो वाल फोरेर पसिसकेपछि अरुणिमा बस्तीमा धेरै क्षति गरेको छ, ताकि गाडीहरू अथवा धेरै धनहरूको चाहिँ क्षति गरेको अवस्था छ। आउनुहोस् दर्शकवृन्द, अरुणिमा बस्तीभित्र जुन बाढीले के के क्षति गरे, उहाँहरूलाई कसरी असर पारे, त्यो विषयमा उहाँहरूसँग जानकारी लिउँ। यहाँ हाम्रो साथमा हुनुहुन्छ स्थानीय निकायका ललितपुरको 13 नम्बर वडाको वडा अध्यक्षज्यू हुनुहुन्छ। उहाँ हिजोदेखि हामी साथसाथै छौँ र आज पनि उहाँ प्रत्यक्ष यहाँ फिल्डमै हुनुहुन्छ बिहानदेखि। र उहाँहरूकै नेतृत्वमा यहाँ डोजरहरू, गाडीहरू ल्याएर यहाँ भित्रको माटोहरूलाई बाहिर लाने क्रम भइरहेछ र यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अध्यक्षज्यू, अब यो बेला यस्तो बाढी आयो कि कल्पनै नगरेको, हजुरहरूले कसरी सहयोग गरिराख्नु भएको छ स्थानीय सरकारको नेतृत्व गरिरहँदाखेरि स्थानीय जनताहरूलाई?
यो चाहिँ अब वडाले र नगरपालिकाले गर्न सक्ने मात्रै यो चाहिँ विपदको अवस्था थिएन र यसमा सबभन्दा पहिला चाहिँ म सशस्त्र प्रहरी उहाँहरूलाई चाहिँ सल्युट गर्न चाहन्छु र त्यसपछि नेपाल आर्मी, नेपाल पुलिस र हाम्रो नगर प्रहरी, हामी सबैको र टोलवासीको समन्वयमा चाहिँ नि जुन हामीले चाहिँ मान्छेको उद्धार गर्न सक्यौँ। जनधन त क्षति भयो, मानवीय क्षति हुनु बचाइयौँ। जुन हेलिकप्टरबाट चाहिँ नेपाल आर्मीबाट सहयोग भयो, जुन किसिमले चाहिँ आफ्नो जीव ज्यानको मतलब नगरेर जुन सशस्त्र प्रहरीले जुन किसिमको भूमिका निभाउनु भयो, उहाँहरूलाई चाहिँ सल्युट गर्नुपर्छ। र हामीले चाहिँ गर्न खोज्ने, हामीले मात्रै गरेर केही हुनेवालै थिएन। त्यस कारणले हामी रातिदेखि नै लागेका थियौँ, राति भन्नाले 5:30 बजीदेखि। र पछि चाहिँ मलाई ज्वरो आएर चाहिँ म चाहिँ 10-11 बजीतिर चाहिँ म निक्लेको थिएँ, सबै मान्छे निकालिसकेपछि। र यो अब यो चाहिँ तपाईँको मैले देखेको चाहिँ 34-38 सालमा आएको थियो र त्योभन्दा पनि एकदमै ठुलो बाढी हो। त्यतिखेर चाहिँ त्यो उहाँ चोबारमा चाहिँ ब्लक भएर सब यो माथि माथि आएको थियो, तर योपालि चाहिँ त्योभन्दा नि ठुलो आयो र हामीले वडाले र एक्लै नगरपालिका केही गर्न सक्ने अवस्थै थिएन।
र तैपनि सबैको साथ सहयोगले चाहिँ मानवीय क्षति भएन। अब जुन अब तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ, अब भौतिक संरचनाहरू कति नाश भएको छन्, अब बाटोहरू हिँड्न नसक्ने अवस्था छ। त्यो अब हामीले चाहिँ वडाबाट चाहिँ अब 3टा डोजर मगाएर सफा गरेर यो बाटोहरू चाहिँ जे होस् एटलिस्ट मान्छेलाई घरभित्र जाने अवस्था चाहिँ बनाउँदैछौँ। अब हेरौँ, कोसिस गर्दैछौँ, अब त्यो जारी रहन्छ यो सफा नहुन्जेलसम्म चाहिँ।
अध्यक्षज्यू, यो नखु खोलाको कोरिडोर जुन खालको अहिले एउटा नयाँ बस्तीहरू आउँदैछ, हिजोको दिनमा हेर्ने भने धेरैलाई विपत्ति पर्यो, उहाँहरूको लागि अथवा नयाँ आउनेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
अब सबैभन्दा पहिला त यहाँ मान्छेहरूलाई चाहिँ अब सस्तो जग्गा चाहिने, काठमाडौँमै चाहिने, अनि त्यसले गरेर त त्यो उहाँहरूले विचार गर्नुपर्ने कुराहरू हो।
एकदम
खोलामा कति मिटर टाढा जाने र उहाँहरूले चाहिँ देख्नुभयो होला, अहिले पनि गएर खोलाहरू पनि कुलो जस्तो छ, सानो छ, तर यो कसरी आउँछ भन्ने कुरा चाहिँ झन् 38 साल र 57 सालमा आएको थियो। र हामीले त उहाँहरूलाई भन्दै गरेको छौँ, यो खोला तपाईँहरूले देख्नु भएको छैन, तपाईँहरू यो छेउछेउमा यसरी नबनाउनुहोस्, यसलाई संरचना बनाउँदाखेरि अलिक बलियो गर्नुहोस् भनेर चाहिँ भनिरहेको छौँ। तर पनि अब उहाँहरूलाई अब जान्ने बुझ्ने इन्जिनियर जस्तो मान्छेहरू पनि अब यस्तै ठाउँमा बनाएर बस्नु भएको छ, उहाँहरूले पनि सोचेरै गर्नुभयो होला। तर हिजोकोले चाहिँ देशभरि पक्कै पनि यो खोलाको छेउमा बस्नुहुन्न भन्ने सन्देश चाहिँ गएको छ।
अध्यक्षज्यू, जुन खालको आफ्नो जनताहरूको एउटा सेवा गरिराख्नु भएको छ, प्रत्यक्ष हामीले पनि देखिरहेका छौँ। यसै अवस्थामा हजुरलाई सानो मैले एउटा प्रश्न गर्न चाहेँ, यहाँको स्थानीयको केही गुनासोहरू, खोलालाई चाहिँ बङ्गाइएको हो भन्ने खालको पनि जनगुनासो छ, खोला आफैमा हिँड्ने ठाउँमा चाहिँ हिँड्नु नदिएको हो भन्ने खालको छ, यसलाई स्पष्ट पारिदिनुहोस् न एउटा स्थानीय प्रमुख भइरहँदाखेरि 13 वडाको।
हेर्नुहोस्, अब स्थानीय प्रतिनिधि भन्नाले म 49 सालदेखि 4 चोटि नै वडा अध्यक्ष हुँ, म भर्खर वडा अध्यक्ष हुन आएको होइन। र यो बाटो चाहिँ, यो खोला चाहिँ जसरी लगिया छ, यो चाहिँ मेरै पहलमा र मैले नै यो कुरामा विरोध गरेर गरेको हो। अब जबकि यहाँनिर चाहिँ यो अब को को अब जग्गाको काम गर्नेहरू होला अथवा को होलान्, व्यक्तिको नम्बरी जग्गामा चाहिँ बाटो बनाएर उहाँहरूले लानु भएको थियो। जब यो कोरिडोर बनाउने कुरा आयो, मैले चाहिँ त्यसरी होइन, यो चाहिँ नि 21 सालको नापी नक्सा अनुसार हुनुपर्छ, किनभने नेपाल सरकारको जग्गा चाहिँ उहाँ घर जाने अनि 4 आना जग्गा भएकोले एक रोमनी कम्पाउन्ड लाउने यो मिलेन। अनि व्यक्तिको नम्बरी जग्गामा चाहिँ बाटो बनाउनु पाइँदैन, किनभने 21 साल नापीमा खोलाको जग्गा जति हो त्यति चाहिँ छुटाउनु पर्छ। र त्यतिखेर हाम्रो मन्त्रीज्यू पम्फा भुसाल हुनुहुन्थ्यो, उहाँसँग नि मेरो कुरा भएको थियो र हाम्रो बागमती सभ्यताको हाकिमहरू पनि आउनुभएको थियो। मैले उहाँहरूलाई के एउटा प्रस्ताव राखेको थिएँ, ल ठिक छ, जहाँ छ तीबाट गर्ने, तर तपाईँहरूले एउटा काम चाहिँ मलाई गरिदिनु पर्यो, जसको नम्बरी जग्गा परेको छ उहाँहरूलाई चाहिँ त्यो 21 सालको नापी नक्साको सरकारी जग्गा छ जुन छ त्यो चाहिँ उहाँहरूलाई सट्टापट्टा गरिदिनुहोस्, किनभने यो मैले गरेर हुँदैन, यो क्याबिनेट डिसिजन हुनुपर्छ, तपाईँहरूको हातमा छ, तपाईँहरूले गर्नु सक्नुहुन्छ। ठिक छ, जनताको नम्बरी जग्गाको सट्टा जतिको छ उति उनीहरूलाई त्यो जग्गा दिनुहोस् अनि जहाँबाट छ त्यहाँबाट लानुहोस्, होइन भने 21 सालको नापी नक्साभन्दा दायाँ बायाँ गर्न पाइँदैन भनेर मैले नै गरेर, र यहाँ कुनै बङ्गाइएको छैन, कुनै उ पनि गरेको छैन। यो अहिले जुन चाहिँ नि 21 सालको नापी नक्सामा खोला जुन छ त्यहीँबाट लगिएको हो।
धन्यवाद। हाम्रो उहाँ चाहिँ ललितपुर 13 नम्बर वडाको वडाध्यक्ष गणेश केसीज्यू हुनुहुन्छ। उहाँ चाहिँ जसरी जुन बेलादेखि जनताहरूसँग भिजेर आज पनि यसरी नै दुःख सुखमा साथ दिएर उहाँ बिहानदेखि बेलुकासम्म हुन्छ नि आफ्नो ज्यान जोखिममा राख्दै उहाँले पनि एकदमै सपोर्ट गरिराख्नु भएको छ। र उद्धार टोलीहरू यहाँको स्थानीय प्रशासन, पुलिस, डिएसपी साहब अथवा यहाँ सशस्त्र लगायत स्थानीय अब हाम्रो मेन मेयर साहब सुद्धाको टोलीले हाम्रो यो नखु खोलाको पुललाई चाहिँ नखु खोलामा जुन खालको एउटा बाढी आयो त्यो बेला चाहिँ परेको जनताहरूलाई चाहिँ एकदम उद्धार गर्ने एकदम ठुलो कोसिसहरू रहे। धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी ललितपुरको अरुणिमा बस्तीमा छौँ र यहाँ भएका धनका क्षतिहरूलाई यहाँहरू सामु हामीले प्रत्यक्ष यहाँ देखाउने कोसिस गरेका छौँ। र हिजो यो ठाउँमा पुल पुल भत्किसकेपछि उताबाट आएको बाढीले वाल भत्काएर छिरिसकेपछि यहाँ तिनवटा हामीले बिहान मात्रै स्कुटी उद्धार गरेका थियौँ र यहाँ गाडीहरू यसरी फसिरहेको अवस्था हिजो लगभग यहाँदेखि 4 फुटसम्म घरलाई पुरेको अवस्था थियो। र दर्शकवृन्द, स्थानीय सरकारको पहलमा आज बिहानदेखि नै डोजरले माटोहरू पुरेर बिहान 6 बजेदेखि यो कार्य गरिरहेको अवस्था छ। यहाँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, स्थानीय निकायको एउटा पहलमा डोजर यसरी बिहान 6 बजेदेखि चलिरहेको छ र अहिले चाहिँ यो बाहिरीको माटोहरूलाई चाहिँ निकाल्दै फाल्ने अवस्था छ र देख्न सक्नुहुन्छ भित्र पनि लगभग 3-4 फुट माटो, हिलो माटोले एकदमै अस्तव्यस्त छ। दर्शकवृन्द, लगभग यो अरुणिमा बस्तीको 3 फुट जति यो हिलो माटोले पुरिरहेको अवस्था हो र हिजो यहाँ धेरै बस्नुहुने जन व्यक्तित्वहरू एकदमै आपत शैलीमा हुनुहुन्थ्यो भने देख्न सक्नुहुन्छ घरभित्रबाट एकदमै त्यो खालको एउटा हिलोहरू। दर्शकवृन्द, ललितपुरको 13 नम्बर वडा अरुणिमा बस्तीमा हामीले यहाँहरूको सामु यो भिडियो ल्याउने प्रयास गरेका छौँ। अरुणिमा बस्ती यसरी डुबिरहँदा हिजोदेखि हजुरहरू पनि चिन्तामा हुनुहुन्थ्यो, जो यहाँको छिमेकी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
यो सधैँभरि नै यस्तो यो ठाउँमा डुबान त भइरहने नै हो। यो चाहिँ वर्षौँ डुबान भइरहने ठाउँ हो, अलिकति लो लेभल हो। तर यसपाला चाहिँ 2038 सालको भन्दा नि ठुलो बाढी आएको हुनाले सबै यहाँको स्थानीयमा हिलो लेदो माथि टिका भैरवमा चाहिँ पहाड अलिकति पहिरो गएर थुनिएर एकैचोटि खोलिएको अवस्थामा चाहिँ यो ठुलो क्षति हुन गयो। अहिले मान्छे त मानवीय क्षति त त्यस्तो भएको होइन, तर भित्रको यो संरचनाहरू सबै क्षति भएको अवस्था छ। यो महानगर ललितपुर महानगरपालिका 13मा चाहिँ यो धेरै क्षति भएको एरिया नखु खोलाले धेरै ठुलो क्षति पुर्याएको छ।
ल दर्शकवृन्द, योभन्दा अगाडि जान सक्ने अवस्था छैन, जहाँ कि यो खोला चाहिँ यो ठाउँबाट पनि छिरेको थियो, तर यो ठाउँबाट छिरेर खासै असर परेको थिएन। दोस्रो पल्लो ठाउँबाट चाहिँ छिरिसकेपछि यहाँ धेरै त्यो खालको जन त नभनौँ धनहरूको चाहिँ क्षति भएको अवस्था छ। यो बाढीले एकदमै OMG देख्न सक्नुहुनेछ। ओके, ए ओके ओके। दर्शकवृन्द, यहाँ घरभित्र पनि यो अवस्था छ। हिजोको उर्लिदो वर्षाको कारणले गर्दाखेरि यो अरुणिमा बस्तीभित्रैको घरभित्र पनि यो अवस्था हिजोको उर्लिदो वर्षाको कारणले यहाँहरू चाहिँ सरसफाइ अभियानमा हुनुहुन्छ। नमस्कार बहिनी, अब यो ल हजुरहरू एकदम सरसफाइ अभियानमा हुनुहुँदो रहेछ। यहाँभित्रसम्म यसरी आएको पानी, OMG। दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, यहाँ घरभित्र पनि यो अवस्थामा उहाँहरूले बिहानदेखि सरसफाइ अभियान गरिराख्नु भएको छ। Oh my God. नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
म डाक्टर सन्तमान तामाङ,
डाक्टर सन्तमान तामाङ हुनुहुन्छ।
घर नम्बर 17 अरुणिमा बस्ने।
घर नम्बर 17 अरुणिमा बस्तीमा हामी यहाँ संजोगले आइपुगेका छौँ। सर, यो यसलाई कसरी हेर्नुहुन्छ? एउटा हजुर जतिको विज्ञ, एउटा विद्वान डाक्टर साहब जस्तोले के यसलाई के भन्न चाहनुहुन्छ? यो खाल
कुरो चाहिँ अब यो जुन प्रकारको घटना भयो, यो असोजको पनि लगभग अन्तिम अवस्था, मतलब मध्यभागतिर आइपुग्न आँटिसक्यो। यो अवस्थामा मेनली नेपालको चाहिँ अब मौसमी सिजन चाहिँ असार साउन हो। भदौमा अलिअलि भदौरे झरै फाटोफुटो पर्ने हो, त्यसपछि असोजमा त पानी खासै नपर्ने प्याटर्न हो हाम्रो, मतलब मौसमको प्याटर्न। तर अब यो चाहिँ अहिले यस्तो प्रकारले अनएक्सपेक्टेडली असारमा चाहिँ अब यो प्रकारको चाहिँ वर्षा हुनु, भारी वर्षा हुनु, 24 घन्टा वर्षा हुनु र यो लेभलको चाहिँ तपाईँको चाहिँ वितृष्णा मचाउनु, पानीले, खोलाले, हाम्रो वरिपरिको खोला नालाले यो लेभलको चाहिँ वितृष्णा मचाउनु भनेको चाहिँ यो चाहिँ एकदमै अनएक्सपेक्टेड है। कुनै पनि हिसाबले हामीले यो प्रकारको चाहिँ सोचाइ नै यो लेभलको आउँछ भनेर सोचाइ नै थिएन। अब केही मौसमविदहरूले अलिकति अगाडि नै एलर्ट त गरिरहेको थिए, यसपालि मौसम अलिकति पछि पनि आउन सक्छ, अलिकति बेसी हुनसक्छ पहिलाभन्दा, तर चाहिँ पनि चाहिँ यो लेभलको हुन्छ भन्ने त प्रेडिक्सन गरेका थिएन। त्यसैले अब यो हुनुमा चाहिँ एउटा मुख्य कारण चाहिँ के हो भने अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि, ग्लोबल्ली पनि, स्थानीय रूपमा पनि, हाम्रो नेपाल सरकारी लेभलमा पनि, नेसनल लोकल लेभलमा पनि यो ग्लोबल वार्मिङको चाहिँ एकदमै कुराहरू चलिरहेको छ। त्यो इस्यु एकदमै टड्कारो इस्यु हो र मलाई लाग्छ यो घटना पनि मौसम जुन प्रकारले परिवर्तन भयो र अनप्रेडिक्टेबल वेदर प्याटर्न्सहरू चाहिँ अहिले डेभलप भइरहेछ, all because of global warming है। त्यसकारण त्यो ग्लोबल वार्मिङको कारणले चाहिँ प्राइमरी अब मूलभूत कारण चाहिँ त्यो हुनसक्छ। अहिले हामीले चाहिँ यो प्रकारको वेदर प्याटर्न यो असोजको महिनामा पनि यति ठुलो भीषण वर्षा आएर खोला नाला चाहिँ 25औँ वर्ष 30औँ वर्ष पहिला इतिहासमा पनि कहिल्यै नभएको लेभलमा चाहिँ आउनु भनेको चाहिँ यो चाहिँ एकदमै अनप्रेसिडेन्टेड, अनप्रेडिक्टेबल। तर यसको मेन कल्प्रिट चाहिँ ग्लोबल्ली, नेसनल्ली हरेक सोसाइटीले सोच्नुपर्ने चाहिँ यो विदेश चाहिँ ग्लोबल वार्मिङको कारण हो। त्यसलाई मिनिमाइज गर्नु चाहिँ हामी हरेक लेभलमा, इन्डिभिजुअल लेभलमा चाहिँ अनि गभर्मेन्टको लेभलमा, सोसाइटी लेभलमा र इन्टरनेसनल लेभलमा पनि यसलाई चाहिँ रोकथाम गर्नुको लागि आफूले चाहिँ कुनै न कुनै हिसाबको पहल गर्नु पर्यो है। र जसले गर्दा भोलिको दिनमा यो प्रकारको चाहिँ मतलब प्रकोपहरू, प्राकृतिक प्रकोपहरू चाहिँ आपतकालीन अवस्थाहरू भोग्न नपरोस् भन्ने एउटा इम्पोर्टेन्ट मेसेज है। अनि अर्को कुरो चाहिँ अब यहाँ हामी एउटा कोलोनीमा 21वटा फ्यामिली, अब यहाँ जुन प्रकारले चाहिँ हामीले अब इमिडिएटली अब यो अवस्था बढ्दै गएपछि यसलाई हामी सबैलाई इभ्याकुएट गर्ने, यहाँ चाहिँ एकदमै वृद्ध वृद्धहरू पनि एकदमै बेडरिडन अवस्थामा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ विभिन्न प्रकारले चाहिँ उहाँहरूलाई सेफली रेस्क्यु गरेर अब हाम्रो मतलब गभर्मेन्टको rescue team, arm police force, महानगरपालिका, अरू चाहिँ हाम्रो प्रहरी प्लस यहाँको स्थानीय वडाध्यक्षहरू, हाम्रो चाहिँ जनप्रतिनिधिहरू, उहाँहरूको चाहिँ र हामी आफ्नै सोसाइटीभित्रको एफेक्टेड जुन परिवारहरू छ, हामी इन्डिभिजुअलहरू छ, हामी आफ्नो चाहिँ पहलले गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि सकुशल सबैजनालाई चाहिँ यहाँबाट इभ्याकुएट गर्न सकियो र कुनै प्रकारको चाहिँ मानवीय क्षति, घाउ चोट, दुर्घटना त्यस्तो केही पनि हुन पाएन। एकदमै त्यो राम्रो कुरो हो। र यो प्रकारको दैवी प्रकोपमा, अचानक आउने दैवी प्रकोपमा चाहिँ हामीले हरेक इन्डिभिजुअल लेभलमा पनि, सामाजिक सोसाइटल लेभलमा, गभर्मेन्टको लेभलमा पनि तदारुकताका साथ यो प्रकारको चाहिँ स्टेप्सहरू लियो भने आउने दिनमा पनि ह्युमन क्याजुअलिटिजहरू चाहिँ बचाउनको लागि अथवा कम गर्नको लागि चाहिँ त्यही प्रकारको मद्दत हुन्छ। त्यसकारण सबैले मनन गर्नुपर्ने अर्को कुरो यो, यहाँबाट सिक्ने पाठ भन्ने। अनि अर्को कुरो चाहिँ अब हाम्रो राज्य संयन्त्रले पनि अब हामी यहाँ त कोलोनीभित्र थियौँ, क्लोज थियो, नक्खु खोलाको एकदम कहिल्यै नदेखेको करेन्टले नक्खु खोला बगिरहेको थियो मेन त्यसको कोर्समा। अब यतातिर हामीले त साइड करेन्टले मात्रै अलिअलि छुयो, तर मेन करेन्टले पनि किनभने त्यो खोला किनारमा चाहिँ ढुङ्गा गिटीबाट बालुवाको डिपो राखेर विभिन्न प्रकारको व्यवसाय गर्ने एकदम तल्लो स्तरको चाहिँ मजदुर वर्गहरूलाई ठुलो क्षति भयो, मानवीय क्षति पनि भयो र कोही इन्डिभिजुअलले एकदम राम्ररी उद्धार पनि गर्नुभयो भन्ने कुराहरू पनि मिडियामा सुन्यो। त्यो पनि एकदमै उदाहरणीय इक्जाम्पलहरू पनि भयो। यो त्यो प्रकारको एकदम राम्रो चाहिँ घटनाहरू पनि भएको छन्। अनि हाम्रो आर्म पुलिस फोर्सहरूको विभिन्न प्रकारले अरू प्रहरी प्लस महानगरको पनि नगर प्रहरीहरूलाई पनि परिचालन गरेर वडा अध्यक्ष जनप्रतिनिधिहरूले पनि सबैले परिचालन गर्दै सोसाइटी लेभल पनि हामीले पनि उहाँहरूलाई घचघचायौँ, सकेसम्म छिटो गर्नु पऱ्यो, यो प्रकारको अवस्था आयो, उहाँहरू आएर जुन प्रकारको मद्दत गर्नुभयो त्यो पनि सराहनीय नै भयो। र हामीले त हामी यहाँ सबैजना सेफ छौँ, हामीभन्दा बाहिरको जो लाइफ रिस्कमा भएकोहरूलाई प्रायोरिटी दिएर त्यता जानुहोस्, बचाउनुहोस् भनेर हामीले उहाँहरूलाई त्यो प्रकारले पनि डाइभर्ट गऱ्यौँ। यहाँ चाहिँ हामी आफै परिचालित भएर सकेसम्म यहाँको समुदायलाई चाहिँ रेस्क्यु गर्ने, इभ्याकुएट गर्ने कुराहरू हामीले गऱ्यौँ होइन। त्यो पनि एकदमै इम्पोर्टेन्ट, कसलाई प्रायोरिटी दिने, को चाहिँ म लाइफ थ्रेटनिङ छ, त्यो सवालमा चाहिँ सबै चाहिँ जुन रेस्पोन्डर्सहरूलाई परिचालन गर्ने कुरामा पनि केही हदसम्म हामीले चाहिँ त्यो गऱ्यौँ है। अनि अब अर्को कुरो भने चाहिँ अब यो एक्युट स्टेज हो, अब घाम लागेको छ, तर यति धेरै लेदो चाहिँ जम्मा भएको छ। अब हाम्रो चाहिँ करिबन घरभित्र ग्राउन्ड फ्लोरमा चाहिँ 4-5 फिटको लेभलसम्म आएछ। अब हामीले यो सङ्केत हुँदाहुँदै जब पानीको लेभल बढ्दै गर्दा हामीले ग्राउन्ड फ्लोरको धेरै कुराहरू, भ्यालुएबल चिजहरू, सफ्ट कुराहरू, बोक्न सक्ने कुराहरू त फर्स्ट फ्लोरमा लगिसकेका थियौँ। तर पनि कतिपय कुराहरू रेफ्रिजरेटरदेखि लिएर अलिकति हेभी फर्निचर्सहरू हामीले त्यसलाई चाहिँ अलिकति उठाएर 1-2 फिट चाहिँ उचालेर राखेको, यहीँनिर पानीको लेभल 1-2 फिटसम्म आउँदा त बच्छ होला भनेको, तर 4-5 फिटै आएको हुनाले त्यो कुराहरू पनि सबै अब ढलेर अब यो हालतमा पुगेको छ। रेफ्रिजरेटर त्यस्तो त्यो देखाउनु होला तपाईँले, रेफ्रिजरेटर त्यो हालतमा पुगेको छ होइन। त्यसकारण अब किचनको हालत यो प्रकारको छ है। अब वाटर ट्याङ्क, रिजर्भ वाटर ट्याङ्क थियो फुल पानी अब त्यो प्रकारले लडाइदिएछ भनेपछि कति पानीको फोर्स कति आएछ भन्ने कुरा चाहिँ त्यसबाट महसुस गर्न सकिन्छ। अब बाहिर चाहिँ हाम्रो टोयलेट बाथरुमहरू यहाँनिर चाहिँ अब सबै छ, त्यो गार्डनको हालत त्यो देखिहाल्नुभयो, गाडी पार्क गर्ने अगाडिको बाहिरको अवस्थाहरू होइन। त्यसकारण अब हामीले चाहिँ यहाँ माथि अब हाम्रो चाहिँ त्यो बाढी छिर्नु अगाडि अथवा त्यो बाढी।
वडा नम्बर 13 नखु कोरिडोर नजिकै रहेको अरुणिमा बस्तीमा छौँ र हिजोदेखि हामी पनि यहाँको स्थानीय सरकार, स्थानीय प्रशासन, स्थानीय अथवा सरकारको अन्य प्रशासनहरू, आर्मी, सशस्त्रहरू जस्तो हामी उहाँहरूसँगै सहकार्य गर्दै हामी एउटा उद्धारको लागि अगाडि बढिरहेका छौँ। हाम्रो अहिले चाहिँ हुनुहुन्छ सातदोबाटो, ललितपुर सातदोबाटो इन्चार्ज डिएस साहब हुनुहुन्छ। डिएस साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
डिएस साहब, अब लगभग हजुरहरूसँगै हामी पनि सहकार्य गर्दै यो उद्धारमा लागिरहेका छौँ र कति स्थानीय जनगुनासो पनि आउँछ, यहाँका पुलिसले केही गरेन अथवा प्रशासनले केही गरेन, स्थानीय सरकारले केही गरेन भन्ने खालको एउटा माहौलहरू पनि सुनिन्छ। यसमा के स्पष्ट पार्न चाहनुहुन्छ कि?
धन्यवाद। यहाँहरूको चाहिँ जुन यहाँले चाहिँ जिज्ञासा राख्नुभयो, म यहाँको मात्रै नभनेर सम्भवतः अहिले जुन यो देशभरि नै देशव्यापी रूपमा गएको जुन चाहिँ यो हामी मनसुनजन्य विपद भन्छौँ, हाम्रो उसमा चाहिँ मनसुनजन्य विपद भन्छौँ, जुन भनेको चाहिँ बाढी, पहिरो, डुबान, कटान, पठान इत्यादि भन्ने हुन्छ। र यसमा चाहिँ जुन अहिले देशव्यापी रूपमा भइरहेको छ, यसै सिलसिलामा हाम्रो ललितपुर जिल्ला पनि अछुतो रहन सकेन। र त्यसमा खास गरेर हाम्रो अझ यो ललितपुर जिल्लाको मेरो आफ्नो एरिया भन्नुपर्दा साडो बाटोले हेर्ने यो महानगरपालिकाको 13, 14, 15 वडा पर्छ र त्यहाँ उता महालक्ष्मी नगरपालिकाको 1 देखि 9 नम्बर वडा पर्छ भने यता गोदावरी नगरपालिकाको 4वटा वडा पर्छ जुन बाडे गाउँले हेर्छ। सबै समग्रमा हेर्नु पर्दाखेरि सबै ठाउँमा यो जुन मनसुनजन्य विपदका घटनाहरू छ, यसले गर्दाखेरि आजसम्मको मेरो अभिलेखमा रेकर्डमा हाम्रो यो मेरो कार्यक्षेत्रमा मात्रै 8 जनाको मृत्यु भएको छ, 7 जना बेपत्ता हुनुभएको छ र 7 जना बेपत्ता हुनुभएकोमा हामीले त्यसको तीव्रताका साथ खोज तलास गरिरहेका छौँ। जसमध्ये महालक्ष्मी नगरपालिकामा एकजना पहिरोमा पुरिनु भएको थियो, भर्खरै 1 घन्टा अगाडि उहाँलाई हामीले जीवितै त उद्धार गर्न सकेनौँ र उहाँलाई आज मात्रै यो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा चाहिँ दुईजना मान्छे पुरिनु भएको भन्ने थियो।
आज मात्रै सर?
राति एकजना हिजै फेला पर्नुभयो, एकजना चाहिँ राति अबेरसम्म हामीले खोज्यौँ, नसकेपछि स्थानीय सहयोगमै अब भोलि बिहान गरौँ सर भन्ने कुरो भएपछि हाम्रो टोली त्यहाँबाट फर्क्यो र आज बिहानैबाट खोज तलास गर्दा अर्को एकजना महिलाको शव पनि फेला परेको छ। अब यसरी भन्दाखेरि अहिले साँच्चै नै देशव्यापी रूपमा यो दसैँ चाड तिहारको पूर्व सन्ध्यामा यो एउटा चाहिँ अलि साह्रै नै अप्रिय घटना देशव्यापी रूपमै घटेको छ र यसमा चाहिँ हामी ललितपुरवासी पनि यसबाट अछुतो चाहिँ रहन सकेनौँ।
धन्यवाद डिएसपी साहब। उहाँहरूले गर्नुभएको योगदान आफ्नो ज्यान नै जोखिममा पारेर उहाँहरूले सहयोग गरिराख्नु भएको छ जो पीडितहरूको लागि, त्यो हामीले पनि प्रत्यक्ष देखिरहेको छौँ। र कतिलाई पीडितहरूलाई पनि हुन्छ कि हामीलाई पुलिसले गरेन भन्दै गर्दाखेरि हामी उहाँहरूसँगै हिँडिरहेका छौँ। त्यसले गर्दाखेरि उहाँहरूले सक्दो उहाँहरूले हाम्रो हितमा चाहिँ उहाँहरूले गर्नुपर्ने एउटा दायित्वभन्दा बाहिर रहनु भएको छैन। त्यसकारण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामी अहिले प्रत्यक्ष यो अरुणिमा बस्तीमा छौँ। यहाँ पनि हिजो उहाँहरूसँगै सहकार्य गरेर काम गरिरहेका थियौँ र योभन्दा अगाडि कान्तिपुर कोलोनीमा धेरै उहाँहरूको टोलीहरूले उद्धार गर्नुभएको छ। साथसाथै हाम्रो उहाँको ओडामा पर्ने ठाउँहरूमा उहाँले गर्नुपर्ने दायित्वबाट पर जानुभएको छैन। धन्यवाद डिएसपी साहब।
यसमा धेरै धेरै यहाँलाई नै धन्यवाद। र यसमा म अलिकता आम समुदाय सबैलाई म के निवेदन गर्न चाहन्छु भने यो विपद भनेको प्रतिकार्य गर्ने भनेको चाहिँ हजुरको कुनै एउटा ठोस एउटा एजेन्सीले मात्रै नभएर यसलाई चाहिँ हामी मल्टिसेक्टरल एप्रोच भन्छौँ। यसमा स्थानीय तहको उति नै आवश्यक पर्छ। र यो विश्वव्यापी मान्यता चाहिँ के रहेछ भन्नुहुन्छ भने म पनि यो विपद व्यवस्थापनमा लगभग 2-2.5 वर्ष बसेर मैले प्रहरी प्रधान कार्यालयको हाम्रो जुन नेपाल प्रहरीको विपद व्यवस्थापन महाशाखा भन्ने छ त्यहाँ म 2-2.5 वर्ष मैले बसेर काम गरेको छु। र यो सन्दर्भमा केही एक दुईवटा देश विदेशमा गएरसम्म यो विपद उद्धार कार्यमा सहभागी हुने मौका पाएको थिएँ। र यो ग्लोबल्ली एउटा ट्रेन्ड चाहिँ के रहेछ भन्नुहुन्छ भने विपदमा जहिले पनि फर्स्ट रेस्पोन्डर भनेको चाहिँ स्थानीय नै हुन् भन्दो रहेछ, त्यहीँको लोकलै हो भन्दो रहेछ होइन फर्स्ट रेस्पोन्डर। अब भनेको अब आजबाट हाम्रो काम भनेको हाम्रो हराएकाहरूको खोजी तथा उद्धार, त्यसपछि गएर क्षतिहरूको विवरण सङ्कलन गर्ने, कहाँ के कति क्षति भयो र अझै पनि कतिपय त्यस्ता ठाउँहरूमा उद्धार गर्न बाँकी छन् भने थप बाँकी कार्यहरूलाई चाहिँ सम्पूर्ण निकायहरूलाई समन्वयात्मक रूपमा लगेर उद्धार कार्यमा तदारुकता साथ लाने नै अबको हाम्रो चाहिँ कार्ययोजना र रणनीति रहेको छ। र यसमा म सम्पूर्ण स्थानीय निकाय, हाम्रा चाहिँ स्थानीय नागरिक समुदाय र सम्पूर्ण एजेन्सीहरूलाई जो यसमा चाहिँ सहकार्य हुनुहुन्छ, जस्तो हिजो हामीले यहीँ नखुमै पनि उद्धार कार्य गर्न हामीलाई धेरै नै एकदम ज्यानको बाजी जोखिम लगाएर गरेको भन्ने कुरो त मैले भन्नुभन्दा यहाँहरूले प्रत्यक्ष त्यहाँ देख्नु भएको छ। हाम्रो चाहिँ सशस्त्रको चाहिँ गोताखोर टोली नै झन्डै हामीले क्षति बेहोरिसकेका थियौँ।
कतिजना बगायो भन्छ नि सशस्त्र पनि।
त्यतिखेर 3 जना त्यो डुङ्गाबाट चाहिँ बोट रेस्क्यु गर्न खोजेका थियौँ हामीले र त्यो तत्काल 3 जना चाहिँ उहाँहरूलाई बगायो, तर उहाँहरू एकदम तालिम प्राप्त भएको हिसाबले 3 जना हुनुहुन्थ्यो, तिनैजना चाहिँ उहाँहरू पछि सकुशल आफू चाहिँ बाहिर निस्किन सफल भयो र हामीले मानवीय क्षति बेहोर्नु परेन। र यो चाहिँ के भन्दो रहेछ भने रेस्क्युअर अफ the rescuer भन्छ के, भनेको रेस्क्यु गर्ने मान्छेको पनि रेस्क्यु गर्नुपर्ने अवस्था आउँछ अरे। यो तपाईँको विपद भनेको त्यति भयावह हुन्छ, रेस्क्युमा जो खटिरहेछ उसैलाई उल्टो रेस्क्यु गर्नुपर्ने अवस्था आउँछ। त्यो भए हुनाले हामीले त्यतिसम्म त्यसरी तयारीमा लाग्नुपर्छ। र पछि अलिकता र अर्को एउटा रेस्क्युको चाहिँ विश्वव्यापी मान्यता के हुन्छ भन्नुहुन्छ भने त्यो कसैले पनि अलिकता अवस्था अब जस्तो बाटो भत्किएको हुन्छ, सञ्चार नेटवर्कहरू सब विच्छेद भइसकेको हुन्छ, तपाईँको चाहिँ सम्पूर्ण यो जुन हाम्रो सपोर्टिभ जे जे हाम्रा चाहिँ टेक्निकल कुराहरू हुन्छ तिनले काम गर्दैन, भिजिबिलिटी हुँदैन। हिजो मैले पटक पटक आफ्नो तालुक कार्यालयमा मैले हेली रेस्क्युको लागि मैले पटक पटक भनेको थिएँ यहाँ उसमा नखु कारागारमा भन्दाखेरि सुरुमै हाम्रो कस्तो भयो भन्नुहुन्छ भने नखु टोलमा ले गर्दा तत्काल रेस्क्युअरले पनि रेस्क्यु गर्न सक्ने अवस्था आउँदैन। अलि पछि हेलिकप्टर आयो र त्यसरी फसिरहेका 2-3 जनालाई रेस्क्यु पनि गऱ्यौँ। र यसमा मैले दुर्भाग्यपूर्ण भन्नुपर्छ, हामीले प्रयास गर्दा गर्दै पनि हामीले त्यो उद्धार गर्ने मौकै पनि पाएनौँ। 2-3 जना केही नभए त्यहाँ 3-4 जनालाई बगायो पनि पछि 3 जना त्यसमा सकुशल फेरि उद्धार गर्न पनि सफल भयौँ र अझै त्यसमा 2 जना अझै मिसिङ भइराख्नु भएको छ। आज बिहानदेखि नै मेरो खोज तथा उद्धार टोलीहरू प्रहरी निरीक्षकको कमान्डमा खोज तथा उद्धार टोलीसम्म पनि मोबिलाइज भइरहेको छ यो नखु एरियामा र त्यसलाई हामी हराएका खोजी गर्ने। र अब यी यसरी अहिले यहाँ जुन यहाँ तपाईँहरू समुदाय मिलेर यो यसरी डुबेर एक तला प्रायः सबैको डुबेको छ, धेरै यहाँ सम्पत्तिहरू क्षति भएको छ, हिलोहरूले पुरिएको छ। अब यो चाहिँ तपाईँहरू जुन आफै यसरी सक्रियतापूर्वक लाग्नु भएको छ, यसमा स्थानीय वडा कार्यालयले सपोर्ट गरेको छ, यो एकदम सराहनीय छ। र विपदलाई कोप गर्ने, विपदलाई बाट चाहिँ हामी यसरी माथि उठ्ने तरिकै नै यही नै हो। संसार मैले बुझेको संसारभरि विश्वव्यापी नै यही हो। र यति भन्दै हामी सबै मिलेर यो विपदबाट चाहिँ माथि उठ्ने प्रयास गरौँ र यसमा हामी नेपाल प्रहरी र सम्पूर्ण सुरक्षा निकाय र सम्बद्ध निकायहरू यहाँहरूको चाहिँ साथमा हर हमेसा रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद डिएसपीज्यू। उहाँ प्रभावशाली डिएसपी साहब हुनुहुन्छ होइन, उहाँको सफल कार्यकालको शुभकामना। दर्शकवृन्द, आउनुहोस् सँगै हेरौँ कि नखु खोला चाहिँ अरुणिमा बस्तीमा कसरी इन भयो त। दर्शकवृन्द, यहाँ नखु खोला चाहिँ यहाँबाट यो गेटलाई फोरेर पसिसके, जस्तै त्योभन्दा अगाडि वाल थियो, वाल भत्किसकेपछि यो जुन देखिराख्नु भएको कालो गेट भत्काएर भित्र खोला आएको थियो। अब आइसकेपछि यो भित्रको दृश्यहरू लगभग तपाईँहरूलाई हामीले देखाइसकेका छौँ, ताकि यहाँको आम घरवाले जो बस्नुभएको छ, ठुलो लगानी गरेर एउटा घर बनाएर बस्नुभएको छ, उहाँहरूको विचार भनाइ चाहिँ स्थानीय सरकार, केन्द्रीय सरकारले जुन खालको गर्नुपर्ने कार्य थोरै नगरेको हुनाले पनि आज हामी धेरै धेरै क्षति भोग्न पर्यो भन्ने खालको एउटा उहाँहरूको गुनासो छ। त्यसले गर्दाखेरि स्थानीय सरकार, केन्द्रीय सरकारले यो नखु खोलाको किनारमा बाँध हालिदिने अभियान गर्नुपर्छ भन्ने खालको जुन यहाँको एउटा जनगुनासोहरू छ, यसमा चाहिँ मध्यनजर गर्नुहुनेछ स्थानीय सरकार, स्थानीय निकायले। दर्शकवृन्द, उहाँ पनि एकजना आपतकालीनमा परेर यहाँ हजुरको घर चाहिँ कति नम्बर हजुर?
कारको अवस्था मेरो यो 13 नम्बर यही घर हो, यो मेरो कम्पाउन्ड हो।
कति बेला चाहिँ हजुरहरूलाई बाढीले जुन खालको आपत विपद जस्तो आपतकालीन चाहिँ महसुस गर्नुभयो?
यस्तो हो, अब तलतिर बाढी बढ्ने भन्ने कुरा त खोलामा एउटा हो होइन। खोलाबाट यता पानी छिर्न थाल्यो, तर पानी छिर्दाखेरि पनि मेरो घर चाहिँ यति अग्लो छ, मेरो घरतिर चाहिँ जाने अवस्था छैन। अरू बेला एकचोटि पहिला पनि आएको थियो 4-5 वर्ष अगाडि, अरूको घरमा कम्पाउन्डमा अलिअलि पानी छिरे, मका चाहिँ कम्पाउन्डमै पनि नछिर्ने अवस्थामा यसपालि चाहिँ राति 1 बजेतिर उता माथि हेर्नुभयो भने मेरो त्यो बोटहरू छ, त्यो भनेको त्यो बोटनिर चाहिँ पानी आइपुग्यो। र त्यो बोटनिर पानी आइपुग्दाखेरि ए घरमा छिर्न सक्छ कि भनेर अनि ग्राउन्ड फ्लोरमा बसेकाहरूलाई ल माथि सिफ्ट हुनु भनेर माथि चाहिँ सार्न लगाएँ। धेरै सामग्रीहरू उहाँहरूले सार्नुभयो, यो अगाडिकोले। पछाडि बस्ने त अब यहाँ हुनुहुन्न, त्यो भएर उहाँको के भएको छ हेर्नै पाएको छैनौँ हामीले। अब मेरो गाडीहरू हेर्नुभयो भने त्यो दुइटै कार भनेको माथि ग्यारेजमा थियो, ग्यारेजबाट तैरिएर यहाँसम्म तान्या हो त्यो बाढीले। अनि पानी अल अफ सडन आयो, मेरो घरभित्र 2 फिट 2.25 फिट जति पानी छिरेको छ ग्राउन्ड फ्लोरमा।
अब यो आपतकालीन अवस्था आइरहँदाखेरि तपाईँहरूलाई स्थानीय सरकार, स्थानीय निकायले गर्नुपर्ने सहयोग सेवाहरू गर्नुभएको छ कि छैन?
अहिलेसम्म केही पनि भएको छैन। यहाँ सबभन्दा पहिला हुनुपर्ने के हो भने कमसेकम रोड चाहिँ खाली गरिदियोस् भनेर वडा अध्यक्षज्यूलाई हामीले खबर गरेका छौँ। तर अहिलेसम्म अब यता अरुणिमा बस्ती अब देखिराख्नु भएको छ, त्यहाँ पर्खाल भत्किएको पनि, त्यही भएर तिनतिर मेरो त भत्किएकै छ। अब सरसफाइ कमसेकम बाटोको सरसफाइ चाहिँ नगरपालिकाले वडाले गरिदियो भने अनि भित्रको सरसफाइ त्यसपछि गराउन अलिकति सहज हुन्थ्यो। नगरपालिकाहरूले जति सक्छ त्यो गरिदिएर बाँकी त अब आफै स्थानीयले आफै पनि गर्नु पऱ्यो, त्यसरी पनि गर्न सकिन्छ।
धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, यो हामी सरसफाइ अभियान गरिराख्नु भएको छ ताकि नखु खोला जब छिरिसकेपछि लगभग अगाडिको घरहरूमै पर्छ, उहाँहरू यसरी सरसफाइमा लागिराख्नु भएको छ। नमस्ते,
नमस्ते।
हजुरहरू बिहानदेखि नै आज सरसफाइ अभियानमा लाग्नु भएको छ।
हामी हिजोदेखि लागेर फेरि आजदेखि सुरु गर्दैछौँ।
हजुरहरूलाई यहाँ स्थानीय सरकार, स्थानीय निकायले के सहयोगहरू गरिराख्नु भएको छ अथवा छैन?
सायद विभिन्न ठाउँमा पुग्नु परेको कारणले गर्दा होला होइन, आज आफूले नै सक्दो चाहिँ कोसिस गरेका छौँ। सायद उहाँहरूले पुर्याउनु हुने सहयोग आउँदैछ होला भन्ने विश्वास छ।
धन्यवाद म्याम। यो आपतकालीनमा अहिले स्थानीय सरकारले अरुणिमा बस्तीभित्र माटो फाल्ने अभियान गरिराख्नु भएको छ र घरभित्र यतिसम्म माटो लगभग 1-1.5 फुट हिलो जाम भइरहेको छ। उहाँहरू आफैले आफ्नो घरलाई सरसफाइ अभियानमा लागिराख्नु भएको छ। देख्न सक्नुहुन्छ लगभग यो 5 फुटसम्म पानीको जुन खालको एउटा माहौल आयो, त्यस पछाडि यहाँभित्रबाट वाल फोरेर अरुणिमा बस्ती पसेको देख्न सकिन्छ। यहाँ लगभग 3-4 फुट माटोले पुरेको अवस्था छ। यो आपतकालीनलाई हेरिरहँदाखेरि अहिले स्थानीय निकाय अथवा स्थानीय सरकारबाट के सहयोग पाइराख्नु भएको छ छैन?
अहिले त केही पनि छैन। जस्तै हामी त हिजो पनि मुख दर्शक जस्तै भयौँ कि कोही पनि आएनन्, एकचोटि हेर्न पनि आएनन् के छ कस्तो छ यहाँ भनेको। 7 फिट जति पानी छ त्यहाँ, 7 फिट जति पानी आउँदा पनि यहाँको मान्छेको वातावरण कस्तो रहेछ, के रहेछ, के सहयोग चाहियो चाहिएन, मुख दर्शक जस्तै भयो कि हामी माथि छतमा बसेर हेरी मात्रै रह्यौँ कि यहाँ कुनै त्यस्तो मलाई स्थानीय सरकारबाट र नगरपालिकाबाट अहिलेको जुन कन्डिसन हेर्दाखेरि कुनै पनि सहयोग जस्तो देखिएन। अब मैले अस्ति अघि वडा अध्यक्षसँग, आज बिहानै वडा अध्यक्षसँग गफ भयो अलिकति, हामी पठाउँछौँ तर अहिलेसम्म त आइपुगेको छैन भनेका छन्, तर हामी पठाउँदैछौँ, व्यवस्थामा लागेका छौँ भनेका छन्। अब आउँछ होला जस्तै विश्वास गरौँ त्यो चाहिँ।
हामीले भर्खरै मात्रै यहाँ स्थानीय सरकार अथवा प्रशासन यहाँ डोजरहरू लिएर माटो फाल्ने अभियान चाहिँ सुरु गर्नुभएको छ। यहाँ बिस्तारो गर्दै आउनुहुनेछ उहाँहरू, आशा गरौँ। र हजुरलाई कस्तो लाग्छ यो नक्खु खोला बाँध बाँधिएको भए यो हुँदैन थियो, अथवा त्यसमा चाहिँ के स्थानीय सरकार अथवा केन्द्रीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यो नखु खोलाको बाटो, यो जुन नखु खोला करिडोर भन्छौँ नि हामीले, त्यो करिडोर बाटो भनेको वर्षौँ 5 वर्ष 6 वर्षदेखि त मेरो यो घर बनाएको 6 वर्ष जति हुन लाग्यो, यो बाटो जस्ताको त्यस्तै छ कि उतातिर बनायो यतातिर खुल्याम छोडिदिएको छ। त्यो खुल्याम छोड्नु भनेको यो स्थिति आउनु भनेको त्यो खोलालाई खुल्याम छोड्नु हो। यदि हामीले त्यो व्यवस्थित टाइममै ठेक्कापट्टा जुन लागेका छन् त्यो टाइममै समय अवधिमा उसलाई टाइट गरेर समय अवधिमा तिमीले सकाउनु पर्छ, यदि त्यो कुरो भनेको भए मलाई लाग्दैन यो भयावह स्थिति आउनु अहिले आउँथ्यो होला। यो मेन कारण खोलाको नजिकको, त्यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ न सरकार। अब त्यो मलाई लाग्छ नगरपालिकाले त हुँदैन, त्यो गभर्मेन्टले, केन्द्रीय कार्यालयले, केन्द्र सरकारले हेर्नु पर्यो। त्यो केन्द्र सरकारलाई त्यो ठेकदारमा पकड छैन जस्तो लाग्यो कि नभए यत्रो दिनसम्म बेस्थिति बेहालमा रहिराख्नु त्यो त यो दुर्भाग्यवश हो नि त, हामीहरूको जनताको लागि, नेपालको जनताको लागि त दुर्भाग्यको कुरो हो नि त।
जस्तै यहाँ नखु कोरिडोरमा चाहिँ वाल हाल्ने भनेर पहिला पनि कुरा उठाएको थियो, तर बिचमा वाद विवाद भयो भन्ने खालको कुराहरू थियो। त्यसले गर्दाखेरि स्थानीय सरकार, स्थानीय केन्द्रीय सरकार उहाँहरूको जनगुनासोलाई उहाँहरूले पनि हेर्नु मध्यनजर गर्नुहुनेछ। धन्यवाद हजुरलाई।
धन्यवाद।
नखु खोला कहाँबाट इन भयो भन्दै हामी तपाईँहरूलाई प्रत्यक्ष देखाउनेछौँ र लगभग देख्न सक्नुहुनेछ यहाँ आफ्नो घर दैलोमा सरसफाइ अभियानमा लाग्नु भएको छ।
यहाँ कोठामा हेर्दा पुरै केही छैन।
यो चाहिँ हजुरको घर।
घर होइन मेरो, हामी त भाडामा बस्ने, छोरीहरू बस्छ, मेरो छोरी ज्वाइँहरू बस्नुहुन्छ। अब घर चाहिँ यस्तो भयो, सबै केही पनि छैन भित्र, केही छैन सब।
ओ my God, यहाँ त लगभग एक तला त झन्डै पुर्नु खोजेको अवस्था रहेछ।
हजुरले भित्र गएर हेर्नुहोस् न, भित्र गएर हेर्दा हुन्छ।
हजुर
हजुर घरबेटी नै आएन, हेर्नुहोस्, घरबेटीले नै आएन, यो हामीले आफैले
दर्शकवृन्द, उहाँहरू यहाँ भाडामा बस्नुहुन्छ। आज घरपेटी पनि यहाँ आएको छैन भन्नुहुन्छ, यो अवस्थामा छ। घरपेटी चाहिँ कहाँ बस्नुहुन्छ?
सानेपा
यस्तो अवस्थामा घरपेटीले पनि सहयोग गर्नुपर्ने हुन्छ। ल यहाँको
सामान भने
ओ my God,
यहाँ केही छैन, मेरो यहाँ केही पनि छैन कि केही छैन, हेर्नुहोस् सबै सबै पुग्यो। सानो के अरे मेरो नातिनी चाहिँ 1 वर्षको थियो, उसलाई उद्धार गर्न मलाई बहुत कठिनाइ भयो। राति 12 बजे माथि चाहिँ गएर छतमा बसेर बस्यो, यहाँबाट फेरि उतापट्टि गएर छतमा बसेर त्यस्तो भयो। हेर्नुहोस्
स्थानीय सरकार र केन्द्रीय सरकारले यो एउटा आपतकालीन आइपर्छ भनेर जनताहरूको हितमा बाँध हाल्ने काम र यी धेरै कामहरू गर्नुपर्नेछ। हजुर भन्नुहोस्,
टुँडी खेलमा चाहिँ तपाईँको के अरे त्यो फुल ओहिराउने बेलामा चाहिँ 4-5 जना के 3-4 हेलिकप्टर चाहिँ राखेर चाहिँ ओहिराउँछन् होइन, कमसेकम एउटा दुईवटा हेलिकप्टर त घुमाइरहनु पर्थ्यो नि यस्तो उसमा चाहिँ, त्यो नि गरेन कि हाम्रो सरकारले।
अहिले स्थानीय सरकार आएर केही हजुरहरूलाई सहयोग सपोर्ट गरेको अवस्था छ छैन?
केही छैन हामीलाई, केही छैन।
हजुर नमस्कार।
हजुरको चाहिँ कति नम्बर घर?
हामी यो हरियो घर हो, चाहिँ साहुको घर हो। हामी चाहिँ यहाँ अफिस हो हाम्रो। चाहिँ यो चाहिँ पुरै हिजो हामीले चाहिँ माटो चाहिँ 4 फिट जति चाहिँ जमेको थियो, पुरै चाहिँ हाम्रो भाइ बहिनीहरूले चाहिँ निकालेका छन्। पुरै फर्निचर अफिसको सामानहरू सबै रातारात चाहिँ ओछ्याएर चाहिँ केही कागजपत्रहरू चाहिँ गर्नु पाएन। तर अब ठुल्ठुलो फर्निचर चाहिँ सबै नासै भयो, कार्पेटदेखि लिएर सबै चाहिँ बर्बादै बनायो यो पानीले। किनभने यो निकास भएको भएर यो सबै यो चाहिँ यो यहीँ पानी बग्ने भएको भएर चारैतिरबाट पानी आएको भएर चाहिँ मेन चाहिँ यही एरियालाई चाहिँ यो क्षति पुऱ्याएको छ।
कति बजेदेखि चाहिँ हजुरहरूलाई एकदमै हुन्छ नि आपतकालीन अथवा हामीलाई अप्ठ्यारो पर्दैछ भन्ने चाहिँ महसुस गर्नुभयो?
हाम्रो दिदीहरू हुनुहुन्थ्यो 12-1 बजीतिर होइन, 12-1 बजीदेखि चाहिँ एकदमै गाह्रो बनाएको, रातिको 12-1 बजीतिर।
दर्शकवृन्द, हामी ललितपुरको वडा नम्बर 13 यो नखु डोल कोरिडोर अरुणिमा बस्तीमा जहाँबाट पानी छिरेको थियो हामीले पहिला भिडियोमा तपाईँहरूले देख्न सक्नुहुनेछ। र यहाँ लगभग यहाँ हामी नजिकै आइरहेका छौँ। अहिले चाहिँ यहाँ स्थानीयहरू मिलेर जुन खालको 5-6 लगभग 6-7 फुट जति माटो पुरिरहेको अवस्थामा उहाँहरू सबै मिलेर यसरी उहाँहरूले माटो निकाल्ने अभियानमा हुनुहुन्छ। उहाँहरूले आएर कतिको तपाईँहरूलाई सहयोग गरिरहेको अवस्था छ?
अहिले त कुनै छैन सर, यहाँ त खोइ अहिलेसम्म कोही पनि आएको छैन। हामी सब समुदायहरू मात्रै मिलिरहेको छौँ। तर जेसिबीले त्यहाँ कोटाइरहेको छ, न त अरू कोही पनि आएको छैन अहिलेसम्म चाहिँ।
त्यो चाहिँ वडाले पठाएको हो कि अथवा तपाईँहरूले व्यक्तिगत ल्याउनु भएको हो?
यो वडाले पठाएको जस्तो लाग्यो, त्यहाँ एक ठाउँमा यहीँ नजिकै चाहिँ कोटाइरहेछ, यता चाहिँ आएको छैन।
दर्शकवृन्द, ललितपुरको नखु खोला चाहिँ लगभग अरुणिमा बस्तीमा आइ छिरेको अवस्था चाहिँ यही ठाउँ हो, यो र पल्लो ठाउँमा छ। र यहाँ चाहिँ एकदमै क्षति गरेको हुनाले यहाँ स्थानीयहरू मिलेर हिलो फाल्ने अभियानमा हुनुहुन्छ। उहाँहरू एक आपसमा मिलेर धेरै हिलोहरू, यस्ता हिलो धेरै फालिसक्नु भएको छ। नमस्ते, हजुरको शुभ नाम अनि घर नम्बर?
नमस्ते, मेरो नाम द्रोण कोइराला, घर नम्बर 14।
आपतकालीन अवस्था रातिको बेला भयो, त्यो बेला चाहिँ कस्तो अवस्थामा हुनुभयो र कस्तो महसुस गर्नुभयो?
11 बजेतिर चाहिँ सबै पानी गइसकेको थियो होइन, अब बाढी आउँदैन होला जस्तो भनेर सुतिएछ। अनि त्यसपछि फेरि 1 बजेबाट चाहिँ बाढी आएपछि अब उठ्यौँ। अब उठ्ने थाहा पाउने बित्तिकै उठ्यो। त्यसपछि त अब घरभित्रै बाढी छिरिसकेको थियो। जे जति आधा घन्टामा जोगाउन सकिन्थ्यो माथि लग्यो। अब धेरै सामानहरू फ्रिज दर फर्निचर सर्निचर केही पनि निकाल्न सकिएन नि, ग्राउन्ड फ्लोरको सबै गयो।
यो चाहिँ हजुरहरूलाई दुःख परिरहेछ, हामीले पनि महसुस गरेका छौँ। यो बेला चाहिँ स्थानीय सरकार अनि स्थानीय निकायले कतिको सहयोग अथवा के गरिरहेको अवस्था छ?
अब त्यही दिन त खासै त्यस्तो सहयोग गर्ने अब रातिको कुरा भयो। भोलिपल्ट चाहिँ अलि हामी आफैले आफ्नै हिसाबले छत छतबाट चाहिँ अरू 21 नम्बरको घरमा आएर हामी निक्ल्यौँ। त्यसपछि चाहिँ अब आजबाट चाहिँ वडा कार्यालयले चाहिँ यो के अरे ग्यार्बेजहरू मडहरू सफा गर्नलाई डोजर पठाइदिइरहेको छ।
यत्रो विज्ञ हुनुहुन्छ हजुर, खोला नजिक अथवा कोरिडोर नजिक यसरी बाढी पस्दो रहेछ भन्ने खालको जुन खालको तपाईँहरूलाई एउटा महसुस भयो, बाँकी अन्य अरूहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै कोरिडोर नजिक बस्दा अथवा डाउन ठाउँमा बस्दाखेरि कस्तो खालको अवस्था आउँदो रहेछ, यी कुरालाई चाहिँ हजुरले महसुस गरेर के सन्देश दिन चाहनुहुन्छ?
होइन, अब खोलाकै छेउमा त हामी बसेको होइन, हामी 40-50 मिटर टाढै बसेको हो। तर अब यो दुर्भाग्य हो हाम्रो होइन। तर जो अब कोरिडोरकै छेउमा 10 मिटर पनि नछोडी गरेछ नि, त्यो त हामीले नै विपद निम्ताएको हो। त्यस्तोमा अब कोरिडोर के अरे खोलाको छेउछाउमा घर बनाउनु हुँदैन, कुनै संरचना बनाउनु हुँदैन, त्यो ओपन छोड्नुपर्छ। र खोलालाई जति एउटा विड्थ चाहिने हो त्यो नदिएर पनि यो भयो।
मापदण्ड
र सरकारले तटबन्धको पनि व्यवस्था गर्नुपर्छ।
जस्तै हजुरको बुझाइअनुसार मापदण्ड अनुसार खोला छैन अथवा खोलालाई छेक्ने बाँध छैन भन्नुभयो, खोज्नुभयो कि?
त्यही हो, त्यो जति चाहिने हो खोलाको विड्थ चाहिने हो, त्यो जति माग्छ बाढीको लागि त्यति नगरेर मिचेरै यस्तो भएको हो नि।
दर्शकवृन्द, स्थानीय सरकारले अथवा केन्द्रीय सरकारले यहाँको स्थानीयहरूलाई खोलाले गर्ने क्षतिहरूलाई चाहिँ कसरी रोक्न सकिन्छ भन्ने खालको एउटा योजनाहरू ल्याउनु पर्यो, त्यसलाई छेक्ने कुरोहरू बाँधहरू ल्याउनु पर्यो र यी कुराहरू नै मात्रै चाहिन्छ के जनताहरूले विकास भनेको ठुलो आश पनि गर्दैन। यस्तो आपद विपद नआइपुगोस् भनेर, नआओस् भनेर त्यसमा ख्याल राखिदिने स्थानीय सरकारको पनि केन्द्रीय सरकारको पनि ठुलो हात हुनेछ। त्यो आशा गर्दै आज हजुरसँग बिदा माग्यौँ।
हवस्, धन्यवाद। म आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, म आफै पनि हिजोदेखि यहाँको स्थानीय सरकार, स्थानीय निकाय, केन्द्रीय सरकार तथा आर्मी पुलिसहरूसँग एउटा सहकार्य गर्दै हामी उद्धार टोलीमा लागिरह्यौँ र हिजोदेखि आजसम्मको दृश्यहरू अवलोकन गरेर हामीले यहाँहरू माझ ल्याउने कोसिस गरेका छौँ र धन त धेरै क्षति भएको छ र जन पनि 8 जना लगभग क्षति भइसकेको अवस्था छ, तर 15-20 जना चाहिँ हराएको अवस्था हो। यी बाँकी अपडेट चाहिँ हामी यहाँ जिल्लाका भन्दा पनि हाम्रो सातबाटोका डिएसपी साहबसँग राखेर हामी यहाँहरू सामु राख्नेछौँ।